पछिल्लो समयमा जस्तो पाए त्यस्तो कम्पनीहरू, कमजोर वित्तीय अवस्था भएका कम्पनीहरूले पनि आइपिओ निष्कासन गर्न अनुमति पाइरहेका छन्। अझ भनौँ एकदमै महँगो मूल्यमा आइपिओ निष्कासन गर्ने कम्पनीहरूको पनि वित्तीय अवस्था खस्किँदो अवस्थामा रहेको हुन्छ, जसले गर्दा लगानीकर्ताहरूलाई नाफा कमाउनुभन्दा नोक्सानमा जाने बाटो धेरै दिइरहेको हुन्छ। तर यस्तै बेलामा भने आइपिओ निष्कासन गर्नको लागि अब एउटा नयाँ नियम ल्याइदिएछ, जुन नियमअनुसार एकदमै राम्रा वित्तीय अवस्था भएका र नाफामा गएका कम्पनीहरूले मात्र आइपिओ निष्कासन गर्न पाउनेछन्। यसको बारेमा हामीले भिडियोमा चर्चा गर्नेछौँ। साथै लामो समयदेखि लघुवित्त कम्पनीहरूले 15% मात्र लाभांश बाँड्न पाउने नियम रहेको थियो, जसले गर्दा लघुवित्त कम्पनीहरूमा लगानीकर्ताहरूको आकर्षण नै घटेको थियो। तर अब भने लघुवित्त कम्पनीहरूले 25% लाभांश सबैले बाँडफाँड गर्न पाउने व्यवस्था गरिएको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले लघुवित्त कम्पनीहरूले कस्तो अवस्थामा 25% बोनस सेयर बाँड्न पाउँछन् यसको बारेमा पनि जानकारी दिनेछौँ। यसर्थ यी दुई अपडेटको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी पाउनको लागि हाम्रो च्यानल एनआर अफिसियल 2.0लाई तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। आइपिओ सम्बन्धी नयाँ नियमको कुरा गर्नुभन्दा पहिले कुरा गरौँ लघुवित्त कम्पनीहरूमा लाभांश बाँडफाँड गर्न पाउने नयाँ व्यवस्था सम्बन्धी जानकारी। नेपाल राष्ट्र बैङ्कले लघुवित्त वित्तीय संस्था लिमिटेडका लागि नयाँ निर्देशिका जारी गर्दै लाभांश वितरण गर्न पाउने सीमालाई केही बढाएको छ। अबदेखि लघुवित्त कम्पनीहरूले 25% लाभांश वितरण गर्न पाउने भएका छन्। यसअघि 15% मात्र सीमा कायम गरिएकोमा चालु आर्थिक वर्षको मौद्रिक नीति कार्यान्वयनका लागि जारी गरेको सर्कुलर मार्फत यो सीमा बढाइएको छ। विगतमा लघुवित्त कम्पनीहरूले एकदमै धेरै लाभांश बाँड्ने, कम्तीमा पनि 50 देखि 80% म्याक्सिमम लघुवित्त कम्पनीहरूले बोनस सेयर बाँड्ने हुन्थ्यो, जसले गर्दा लघुवित्त कम्पनीहरूको मार्केट प्राइस आइपिओ आइसके पछाडि 100 रुपियाँ लगानी गरेको लघुवित्त कम्पनीको मार्केट प्राइस 50-55 सयसम्म पुगेको थियो। यानि 1000 लगानी गर्ने लगानीकर्ताहरूले 50,000 55,000सम्म कमाएको थुप्रै रेकर्ड रहेको थियो। तर नेपाल राष्ट्र बैङ्कले लगानीकर्ताहरूमा लाभांश बाँडफाँड गर्ने नियमलाई सङ्कुचन गरिसके पछाडि 15% मात्र लघुवित्त कम्पनीहरूले लाभांश बाँड्न पाउने व्यवस्था गरिसके पछाडि भने लघुवित्त कम्पनीहरूको मार्केट नै एकदमै डाउन भएको थियो, जसले गर्दा अहिलेसम्म पनि विगतमा 5,000 भन्दा माथि मार्केट प्राइस भएका लघुवित्त कम्पनीको मार्केट प्राइस 2,000को आसपासमै रहेको छ। तर अहिले केही नयाँ नियम थप भइसके पछाडि अब भने लघुवित्त कम्पनीहरूमा लगानीकर्ताहरूको आकर्षण थोरै भए पनि बढ्ने देखिन्छ। यसरी लाभांश बाँड्न पाउने सीमा बढाइसँगै राष्ट्र बैङ्कले कडाइका केही शर्तहरू पनि तोकेको छ। नयाँ व्यवस्था अनुसार लाभांश वितरण निष्क्रिय कर्जाको स्तर र पुँजी कोषको अनुपातमा आधारित रहनेछ। निष्क्रिय कर्जा 5% भन्दा कम भएका लघुवित्तहरूले 25% लाभांश दिन पाउने व्यवस्था गरेको छ, तर पुँजी कोषको अनुपात पनि 12% भन्दा माथि हुनुपर्नेछ। त्यस्तै 5 देखि 10% निष्क्रिय कर्जा हुने लघुवित्तहरूले 20% लाभांश बाँड्न पाउनेछन्, जसका लागि पुँजी कोषको अनुपात 10 देखि 12%को बिचमा हुनुपर्नेछ भने 10 देखि 12% निष्क्रिय कर्जा हुने लघुवित्त कम्पनीहरूले बढीमा 15% लाभांश बाँड्न पाउनेछन्, तर पुँजी कोषको अनुपात भने 8 देखि 10% हुनुपर्नेछ। निष्क्रिय कर्जा 15% भन्दा बढी भएका लघुवित्त वित्तीय संस्थाहरूले भने लाभांश बाँडफाँड गर्न नपाउने व्यवस्था गरेको छ। नगद लाभांश दिनका लागि भने न्यूनतम 9% पुँजी कोष अनुपात कायम गर्नुपर्ने प्रावधान तोकिएको छ। त्यस्तै तोकिएको चुक्ता पुँजी नपुगेका लघुवित्तहरूले नगद लाभांश दिन भने पाउनेछन्, तर बोनस सेयर वितरण गर्न भने पाउन सक्ने व्यवस्था गरेको छ। यसअघि 15% भन्दा बढी लाभांश वितरण गर्न चाहेमा लघुवित्त कम्पनीहरूले प्रस्तावित रकमको ठूलो हिस्सा झगडा कोष र ग्राहक संरक्षण कोषमा राख्नुपर्ने प्रावधानका कारण उच्च लाभांश वितरण गर्न सकिरहेका थिएनन्। यसर्थ पनि लघुवित्त कम्पनीहरूले विगतमा जति राम्रो लाभांश बाँडे पनि गएको 1-2 वर्षभित्रमा एकदमै कम मात्र लाभांश बाँडेका थिए, जसले गर्दा लघुवित्त कम्पनीहरूको मार्केट भ्यालु नै कम भएको थियो र लघुवित्त कम्पनीहरूको मार्केट प्राइस त्यति धेरै बढ्न पनि सकेको थिएन। नयाँ व्यवस्थाले लघुवित्त कम्पनीहरूलाई केही सहज बनाएको भए पनि पुँजी कोष र कर्जा व्यवस्थापनमा भने कडाइ थपिएको छ, जसले गर्दा लाभांश बाँडेका लघुवित्त कम्पनीहरूमा लाभांश खाने लगानीकर्ताहरूको लङ टर्मसम्म आफ्नो इन्भेस्टमेन्ट सुरक्षित रहोस् र लङ टर्ममा पनि त्यस्तै खाले लाभांशहरू पाउन सकुन् भन्ने नेपाल राष्ट्र ब्याङ्कको यो नयाँ नीति रहेको छ, जसलाई राम्रो नै मानिन्छ। यस्तै राष्ट्र बैङ्कले पहिलोपटक लघुवित्त कम्पनीलाई वैदेशिक रोजगारमा जाने व्यक्तिहरूलाई धितो वा बिना धितो 3 लाख रुपियाँसम्म र महिलाहरूलाई करिब 5 लाख रुपियाँसम्मको व्यक्तिगत कर्जा प्रवाह गर्न दिने व्यवस्था गरेको छ। यसले गर्दा वैदेशिक रोजगारमा जानेहरूलाई थप सहयोग पुग्ने अपेक्षा गरेको छ। यसरी लघुवित्त कम्पनीहरूमा केही नयाँ खुकुलो नियमहरू ल्याइएको छ, जसले गर्दा लघुवित्त कम्पनी लगायत लगानीकर्ताहरूलाई पनि सहज हुनेछ। यो त भयो लघुवित्त कम्पनीहरूले 25% लाभांश बाँड्न पाउने नयाँ नीतिको बारेमा जानकारी। अब कुरा गर्नेछौँ आइपिओमा आएको केही नयाँ रुल्स एन्ड रेगुलेसन सम्बन्धी सम्पूर्ण जानकारी। आइपिओ जारी गर्ने नाममा सर्वसाधारण लगानीकर्ताहरूलाई ठगी गर्ने प्रवृत्तिको अन्त्य हुने भएको छ। नेपाल धितोपत्र बोर्ड सेवनले आइपिओ जारी सम्बन्धी निर्देशिका संशोधनको प्रक्रिया अगाडि बढाई निकै कडा व्यवस्था कार्यान्वयनमा ल्याउने तयारी गरिरहेको छ। सेवनले धितोपत्र बोर्डबाट निष्कासन तथा बाँडफाँड निर्देशिका संशोधनको प्रक्रियालाई अगाडि बढाउने तयारी थालेको छ। यो क्रममा बोर्डले वित्तीय रूपमा जस्तोसुकै कमजोर कम्पनीले पनि आइपिओ जारी गर्ने गरी बढेको विकृति अन्त्यका लागि कडा व्यवस्थाहरू संशोधनमा समावेश गरेको छ। सेवन स्थित उच्च स्रोत अनुसार आइपिओ निष्कासन गर्न चाहने कम्पनीहरूको पछिल्लो एउटा आर्थिक वर्षको सञ्चालन आम्दानी चुक्ता पुँजीभन्दा बढी हुनुपर्नेछ। एउटा आर्थिक वर्षको सञ्चालन आम्दानी सो कम्पनीको चुक्ता पुँजीभन्दा कम भएमा त्यस्ता कम्पनीलाई आइपिओ निष्कासन गर्नको लागि अनुमति दिइने छैन। यसरी चालिएको यो कदम भने कमजोर वित्तीय अवस्था भएका कम्पनीहरूको लागि भने अलिकति कडा नै बनेको छ, तर हामी लगानीकर्ताहरूको लागि भने यो एकदमै राम्रो छ, जसले गर्दा हामीले पाउने कम्पनीहरूको आइपिओमा हामीले धेरैभन्दा धेरै नाफा भविष्यमा कमाउन सक्नेछौँ र आइपिओ मार्फत पाएका कम्पनीहरूमा हामीले लाभांशहरू पनि पाउन सक्ने सम्भावना बढ्नेछ। पछिल्लो समय आइपिओ निष्कासन गर्ने प्रस्ताव अगाडि बढाएका वा आफ्नो वार्षिक साधारण सभाको एजेन्डामा साधारण सेयरको जारी गर्ने विषय समावेश गरेका कम्पनीहरूले पनि प्री आइपिओको नाममा संस्थापक सेयर प्रिमियममा बिक्री गरिरहेका छन्। संस्थापक सेयरमा अहिले लगानी गर्दा आइपिओ जारीपछि दोस्रो बजारमा कारोबार सुरु हुने केही वर्षमै आफ्नो लगानी दोब्बर वा तेब्बर हुन्छ भन्ने ठुलो लगानी त्यसतर्फ गएको धितोपत्र बोर्डको निष्कर्ष रहेको छ। प्री आइपिओको नाममा संस्थापक सेयरको कारोबार बढ्नुलाई पछिल्लो समय दोस्रो बजार सुस्ताउनुको एउटा कारण बोर्डले मानेको छ। एक आर्थिक वर्षको सञ्चालन आम्दानी चुक्ता पुँजीभन्दा बढी हुनुपर्ने व्यवस्थाले प्री आइपिओको नाममा फस्टाएको यस्ता असुली धन्दा पनि अन्त्य हुने विश्वास गरेको छ। यसरी आइपिओको नाममा बढेको विकृति समेत अन्त्य हुने सेवनको भनाइरहेको छ। यसपटकको संशोधनमा जारी पुँजीको न्यूनतम 20% वा 100 रुपियाँ अङ्कित मूल्यका दरले हिसाब गर्दा 25 करोड रुपियाँ बराबरले हुन आउने परिमाणको सेयर अनिवार्य रूपमा आइपिओको रूपमा ल्याउनु पर्ने व्यवस्था पनि आउँदैछ। यो थ्रेसहोल्ड पनि आइपिओलाई थप व्यवस्थित गर्छ, जसले गर्दा हामीले म्याक्सिमम कम्पनीहरूमा सेयर पाउने चान्सलाई पनि बढाउन सक्नेछौँ। पछिल्लो समय कतिपय कमजोर कम्पनीहरूले पनि आइपिओ ल्याउने भन्दै संस्थापक सेयर बिक्रीको धन्दा चलाइरहेका छन्। आइपिओ निष्कासनको आवेदन दिनु अघि नै भित्रभित्रै संस्थापक सेयर प्रिमियममा बिक्री गर्ने र त्यसबाट आम्दानी भएको देखाएर नेटवर्क उच्च बनाई सेवनमा आवेदन दिने कम्पनीहरूको सङ्ख्या समेत बढ्दछ। आइपिओको आवेदन दिनु अघि नै बजारमा तीव्र बनेको संस्थापक सेयर बिक्रीको धन्दाको नियन्त्रण सेवनको कार्यक्षेत्रभित्र पर्दैन। यही अप्ठ्यारोका कारण सेवनले चाहेर पनि प्री आइपिओ वा यस्तै नाममा हाल बजारमा भइरहेको संस्थापक सेयर किनेको विकृति रोक्न सकिरहेको छैन। हाम्रो सिस्टममा आएर आइपिओका लागि आवेदन दिएका कम्पनीहरूको हकमा हामीले प्री आइपिओको नाममा हुने गलत प्रक्रियाहरू रोक्न सकौला, तर राडारमा नआइसकेको कम्पनीमाथि हामीले केही गर्न मिल्दैन, कानुनले दिएको छैन, बोर्डका एक अधिकारीले भनेका छन्। त्यसकारण हामीले आइपिओको प्रक्रियामै कडाइ गर्न खोजेका हौँ, जसको कारणले गर्दा संस्थापक सेयर किनबेच लगायत आइपिओको नाममा हुने धन्दा बन्द हुनेछ। योभन्दा अगाडि आइपिओ निष्कासन गरेका म्याक्सिमम कम्पनीहरू, अझ भनौँ आजभन्दा केही समय अगाडि आइपिओ निष्कासन गरेका ट्रेड टावर कम्पनी र सानवी इनर्जी कम्पनीको वित्तीय अवस्था हेर्दा नै हामीले आइपिओमा कति चलखेल हुन्छ भन्ने बुझ्न सक्छौँ। सानवी इनर्जी कम्पनी र ट्रेड टावर कम्पनी आइपिओ निष्कासन गर्नु पूर्व एकदमै राम्रो वित्तीय अवस्था भएको कम्पनी हो, तर यी दुवै कम्पनीको आइपिओ दोस्रो बजारमा कारोबारमा आए लगत्तैको वित्तीय रिपोर्ट हेर्ने हो भने वित्तीय रिपोर्ट एकदमै धेरै नेगेटिभ भएको छ र विगतमा सबैजसो कम्पनीहरूमा यस्तै भएको हामीले देखेका छौँ। यसर्थ अब नेपाल धितोपत्र बोर्डले चालेको यो नयाँ नियमअनुसार विगतमा आर्थिक वर्षहरूमा चाहिँ एकदमै राम्रो नाफा कमाउनु पर्ने, चुक्ता पुँजीभन्दा बढी नाफा कमाउन सफल कम्पनीहरूले मात्र आइपिओ निष्कासन गर्न अनुमति पाउने नयाँ व्यवस्था गरिनेछ। यसले गर्दा राम्रा कम्पनीहरूले मात्र आइपिओ निष्कासन गर्नेछन्। यसमा तपाईँहरूको भनाइ के रहेको छ कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। यो सँगै आजको भिडियो यति नै, अब भेटिनेछौँ अर्को नयाँ भिडियोमा।